हाम्रा राजनीतिक दलहरू वा नेताहरू किन दोहोरो कुरा गर्छन्? कुटनीति र परराष्ट्र सम्बन्धमाथि राजनीति किन गर्छन्? के छिमेक सम्बन्धमा कार्ड खेल्दै हिँड्नु ठिक हो त?
हामी हाम्रा छिमेकीहरूसँग भरपर्दो र विश्वसनीय नीति र व्यवहारका साथ प्रस्तुत हुन्छ। बाहिर भन्ने एउटा कुरा, भित्र गर्ने अर्को कुरो, त्यस्तो खालको द्वैत चरित्र त्यो हामी देखाउँदैनौँ। यदि हाम्रा छिमेकीहरूसँग हामी विश्वसनीय ढङ्गले व्यवहार गर्न सक्दैनौँ भने हामीले हाम्रो भूराजनीतिक स्थितिलाई नबुझेको देखिन्छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु कि हामी कार्ड खेल्न सक्दैनौँ। यो छिमेक सम्बन्धको प्रसङ्गमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धको प्रसङ्गमा कुनै कार्ड खेल्न हामी सक्दैनौँ, हामीले खेल्नु पनि हुँदैन। र छिमेकीहरूसँग एउटा कुरा गर्ने अनि बाहिर अर्को व्यवहार गर्ने र अर्को खालको काम गर्ने, त्यस्तो पनि गर्नु हुँदैन। भित्री कसैसँग कुनै छिमेकीका विरुद्ध कसैसँग भित्री सम्बन्ध, भित्री साँठगाँठ या भित्री योजना अर्कै बनाउने र बाहिर अर्कै भन्ने त्यस्ता खालका कुराहरू गऱ्यौँ भने हामी फस्छौँ। त्यस्ता खालका कुराहरूबाट हामी चाहिँ नि जोगिनुपर्छ। हाम्रो साँचो अर्थमा पहिलो त हामी अघि प्रदीप गेवालीजीले राख्नुभयो नि पृथ्वीनारायण शाहको सन्दर्भको कुरा, त्यो वास्तवमा फरक प्रसङ्गले फरक हिसाबले भन्यो भने त्यही हो। दुईटा विशाल ढुङ्गाका बिचको तरुल भनेर जुन भन्यो त्यस्तै त्यस्तै उस्तै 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 अलिकति फरक होला। त्यस बेला संयुक्त राष्ट्र सङ्घ थिएन होला, हामी त्यसको मेम्बर थिएनौँ होला, त्यस बेला अर्को खालको परिस्थिति थियो होला, त्यसको सन्दर्भ बेग्लै थियो। आजको सन्दर्भमा पनि भूगोल उस्तै उस्तै हो र हामी त्यस्तै त्यस्तै स्थितिमा छौँ। त्यसकारण हामीले पहिलो कुरा त हाम्रो राष्ट्रिय हितमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। राष्ट्रिय हितलाई हेर्दा हामीले भन्ने गरेका छौँ, राष्ट्रिय हित हेर्दा हामीले मात्रै होइन, सबैले जोसुकैले पनि न्यायोचित र अन्तर्राष्ट्रिय उत्तरदायित्व, स्वाभाविक रूपमा प्राकृतिक हिसाबले आइपर्ने अन्तर्राष्ट्रिय उत्तरदायित्व र हामी संयुक्त राष्ट्रसङ्घले दिएको उत्तरदायित्व होला, नामले दिएको उत्तरदायित्व होला, सार्कले दिएको होला, बिमस्टेकले दिएको होला, अथवा बीबीआईएनले दिएको होला, अथवा अरू अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विभिन्न विभिन्न अनुबन्धहरू सम्झौताहरूमा हामी पक्ष राष्ट्र भएका होलाौँ, त्यसले हामीलाई दिएको होला, तिनीहरूको अब्लिगेसनभित्र हामी बस्नु पर्ला। त्यसर्थ हामीले राष्ट्रिय हित मात्रै भन्न सक्दैनौँ र कसैले पनि राष्ट्रिय हित मात्रै भन्दैन। राष्ट्रिय हित मात्रै भन्यो भने घनघोर अन्यायपूर्ण नीति पनि तय हुन सक्छ। त्यसकारण राष्ट्रिय हितको मात्रै कुरा होइन, न्यायोचित राष्ट्रिय हित हामीले वा अरू कसैले, साना वा ठुला देशले, जसले पनि न्यायोचित राष्ट्रिय हित हेर्न पर्ने हुन्छ।
के हो त नेपाल जस्तो देशको न्यायोचित राष्ट्रिय हित? के नेपालका राजनीतिक दलहरू यो न्यायोचित राष्ट्रिय हित सोच्न, यसमा काम गर्न र परिणाम देखाउन सक्षम छन् त?
हाम्रो राष्ट्रिय हित, न्यायोचित राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्नुपर्छ। राष्ट्रिय हित भनेको एउटा हाम्रो सार्वभौम सत्ताको सुरक्षा संरक्षण, त्यो राष्ट्रिय सार्वभौम सत्ताको सुरक्षा र संरक्षण त्यो कसरी हुन्छ, त्यसको खास अर्थसहित हामीले त्यसलाई अङ्गीकार गर्नुपर्यो। हामी सोभरेन छौँ, हामी स्वाधीन छौँ, हामी आफ्ना आन्तरिक वा बाह्य नीति निर्णयहरू गर्न स्वतन्त्र छौँ, कसैबाट शासित होइन, स्वाधीन छौँ। र हाम्रा राष्ट्रिय जेन्युन राष्ट्रिय हितहरूको हामी रक्षा गर्छौँ। अब यहाँ रक्षाको प्रश्न आउँदा चाहिँ हामीले यी सबै कुराहरूमा अलिक सावधानी साथ नै रक्षा गर्नुपर्ने हुन्छ। रक्षा भनेको यसै होइन कि अनेक पक्षहरू त्यसभित्र चाहिँ अन्तर्निहित हुन्छन्, सन्तुलनका पक्षहरू होलान्, अनेक कुराहरू त्यसभित्र हुन्छन्। त्यसमा अहिले म धेरै डिटेलमा नजाउँ। हामीले सोभरेन इक्वालिटीको कुरा गरेका छौँ। यो सोभरेन इक्वालिटी पहिले पनि हामीले भन्दाखेरि भनिसकेका छौँ कि देशको आकार सानो ठुलो हुनसक्छ, भूगोल सानो ठुलो हुनसक्छ, जनसङ्ख्यामा देश सानो ठुलो हुनसक्छ, विकासको स्तरमा अघि वा पछि हुनसक्छ, तर सार्वभौम सत्ताको हिसाबले चाहिँ सानो ठुलो हुँदैन भनेर मैले रिपिटेडली जोड पनि दिएको हुँ र यो एकदमै यथार्थ हो। राष्ट्रहरूको सन्दर्भमा, राष्ट्रहरूले व्यवहार गर्ने सन्दर्भमा न्यायोचित कुरा यही हो। अब यसो गरिरहँदाखेरि हामीले हाम्रो छिमेक सम्बन्धलाई असाध्यै नै महत्त्व दिनुपर्छ र छिमेक सम्बन्ध सुमधुर, सुदृढ त्यस्तो राख्नुपर्छ। पारस्परिक सम्मान, पारस्परिक लाभका आधारमा हामीले छिमेक सम्बन्ध गर्नुपर्छ।
सही कुरा हो, देश सानो ठुलो हुन सक्छ, तर सार्वभौम सत्ता सानो ठुलो हुँदैन। अझ हाम्रो जस्तो देशले त यसलाई बेला बेलामा जोड दिएर भनिरहनुपर्छ, किनकि हाम्रो दुईतिर विशाल छिमेकी छन्, अर्थात् भूगोलमा ठुला देश छन्। तर सार्वभौम सत्तामा त हामी उनीहरूकै बराबरीमा छौँ नि। केपी ओलीजीले पटक पटक उठाउँदै आउनुभएको देश ठुलो सानो हुन सक्छ, तर सार्वभौम सत्ता एकै हुन्छ भन्ने कुरामा हामी सबै सहमत नै छौँ र सहमत हुनु जरुरी पनि छ। तर यति स्पष्ट कुरा गर्दा गर्दै पनि किन हाम्रो छिमेक सम्बन्धमा समस्या छ? किन हाम्रा सीमाहरू जबरजस्ती मिचिएका छन्? किन हामी हेपिएको महसुस गरिरहेका छौँ? तर पनि किन कुराहरू स्पष्टसँग राख्न चाहिँ सकिरहेका छैनौँ?
अब छिमेक सम्बन्ध गर्दा समस्या छँदैछन् भने, चित्त दुखिराखेको छ, मन दुखिराखेको छ भने, हेपेको हेपिएको महसुस भइराखेको छ भने वास्तवमा सम्बन्ध सुमधुर हुँदैन, आत्मीय हुँदैन, खुलस्त मित्रतापूर्ण हुँदैन। मित्रतापूर्ण मैले हाम्रा छिमेकीहरूसँग उच्च स्तरमा संवाद गर्दा यी कुराहरू राखेँ। यदि हाम्रा बिचमा अलिकति पनि अमिलोपन, चिसोपन रह्यो, भन्न नसक्ने, बोल्न नसक्ने अवस्था रह्यो भने मित्रता कसरी हुन्छ? हामी एक आपसमा बोल्न नसक्ने, भन्न नसक्ने अवस्थामा छौँ, तर मित्रताका कुरा गर्छौँ भने एउटाले दपेट्छ, अर्को दपेटिन्छ, भन्न सक्दैन भने त्यहाँ वास्तविक मित्रता कसरी हुन्छ? त्यसकारण हामीले हाम्रा बिचमा समस्या छन् भने ती समस्या समाधान गर्नुपर्छ, अनि वास्तविक मित्रता त्यसपछि हुन्छ। र 21औँ शताब्दीमा हामीले समस्याहरू भन्न नसकेर, बोल्न नसकेर वा सरकारमा बस्नेहरूले आफ्ना सत्ता स्वार्थहरूलाई केन्द्रभागमा राखेर राष्ट्रिय हितहरूको प्रश्नमा सौदाबाजी गर्नु हुँदैन। कुनै प्रकारको प्रत्यक्ष परोक्ष कुनै पनि प्रकारको सौदाबाजी गर्नु हुँदैन। राष्ट्रिय हितको पक्षमा उभिनुपर्छ, त्यसको तरिका होला, परिमार्जित तरिका चाहिन्छ, कौशलतापूर्ण तरिका चाहिन्छ, तर खुलस्त पनि हुनुपर्छ। भन्न खोजेको कुरो नबुझिने गरी प्रस्तुत गरेर के अर्थ हुन्छ? मैले भने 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 तपाईँले केही पनि बुझ्नु भएन। तपाईँसँग मलाई चित्त बुझेको छैन, चित्त नबुझेको कुरो मैले आधा घन्टा लगाएर तपाईँलाई भने, चित्त बुझेको छैन, तर केमा चित्त बुझेन तपाईँले थाहा पाउनु भएन भने के काम लाग्छ र? त्यस कारण तपाईँले बुझ्ने गरी मैले भन्नु पर्यो, यो कुरामा मलाई चित्त बुझेन, त्यो खुलस्त भन्नु पर्यो। यो कुनै झगडाका लागि होइन, मनमुटावका लागि होइन। कुनै मनमुटाव, चिसोपन केही छ भने पनि त्यो नरहोस्, त्यसलाई प्रकट गर्ने एकपल्टका लागि र सधैँका लागि, अन्तिम पटकका लागि टेबलमा राखौँ, छलफल गरौँ। विषय यस्ता छन्, यी कुनै ठुला कुरा होइन, यहाँ कुनै एकदमै विशाल विषय केही पनि छैन, साना कुरा छन्। यस्ता साना कुराहरूलाई हामीले भन्न नसक्ने, कुरा नउठाउने, टेबलमा कुरा नगर्ने, अनि छलफलमा नल्याउने, स्टेटमेन्टमा उल्लेख नगर्ने, दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ विषय, तर हामी बोल्दैनौँ भने दुनियाँले के देख्छ भन्दा थाहा छ, बोल्दैन भनेपछि त्यो हाम्रो कमजोरी हुन्छ।